नमस्कार दर्शकवृन्द, म शिवानी छेत्री। आज दोस्रो चरणको 18औं लोकसभा चुनाव सम्पन्न भइरहेको छ। आज 26 अप्रेलको दिन र दार्जिलिङ पिसी नम्बर 4, रायगञ्ज पिसी नम्बर 5 र बालुरघाट पिसी नम्बर 6 मा मतदान आज सम्पन्न भइरहेको छ भने दार्जिलिङभित्र कुल भोटरहरू मेल भोटरहरूमा 1,21,408 छ भने फिमेल भोटरहरू 1,25,437 जना अनि थर्ड जेन्डरहरू 3 जना रहेका छन् र दार्जिलिङ संसदीय क्षेत्रबाट कुल 17,65,744 भोटरहरू रहेको छ। र दर्शकवृन्द, आज म यहाँ जोरबङ्लो क्षेत्रमा उभिएकी छु र यहाँनिर विभिन्न ठाउँहरूमा मतदान भइरहेको छ र यसको अपडेट म तपाईँहरूलाई दिनेछु र हाम्रा संवाददाताहरूले अन्य ठाउँहरूबाट पनि तपाईँहरूलाई आजको मतदान विषयमा अपडेटहरू दिनेछ। त हेरिरहनुहोस् दार्जिलिङ टेलिभिजन।
तपाईँको फर्स्ट भोट हो, कस्तो लागिरहेको छ फर्स्ट भोट कास्ट गर्दा?
हजुर, मलाई राम्रै लागिरहेको छ। जसले पनि जित्नुहुन्छ सबैजनाले राम्रो गरिदियोस् भन्नु चाहन्छु।
एज ए स्टुडेन्ट तपाईँले के गरिदियोस् जस्तो लाग्छ?
एज ए स्टुडेन्ट म के भन्नु चाहन्छु भने अब हामी चाहिँ बाहिर गएर पढ्नु नपरोस्, सबै कुरो यहीँ होस् भन्नु चाहन्छु।
भोट कास्ट गरेर चाहिँ यति भन्न चाहन्छु कि जो जो व्यक्तिहरू हाम्रो घर घर आएर भोटभन्दा अगाडि भोट माग्नु भएको छ होइन, उहाँहरूले चाहिँ जुन बाचाहरू गर्नुभएको थियो जितिसकेर चाहिँ त्यो बाचाहरू पुरा गरिदियोस् होइन। अनि हामी जुन चाहिँ दार्जिलिङको युथहरूको चाहिँ खास चाहना चाहिँ यही छ कि दार्जिलिङ चाहिँ अब एउटा दार्जिलिङमा चाहिँ अब राम्रो राम्रो उयोहरू होस्, अब जस्तै युनिभर्सिटीहरू होइन, कलेजहरू चाहिँ अब हामी बाहिर बाहिर गएर चाहिँ पढ्नु नपरोस्, दार्जिलिङमा होस् सबै हाम्रो फेसिलिटिजहरू चाहिँ।
यो चाहिँ अब जसले जिते पनि हामीलाई त केही पनि छैन। मतलब हामीले एक भोट हाल्नुको लागि अब यो त हाम्रो अधिकारै हो।
किन? हजुर,
अब कोहीसँग हामीसँग उयो छैन होइन, जसले जिते पनि हामीलाई केही छैन त्यसमा।
किन चाहिँ केही छैन?
मतलब हामीलाई अब हामी एउटा जुन चाहिँ भोट उयो हामीले दिएको छौँ त्यो हाम्रो अधिकार हो, त्यसलाई हालिदिने हाम्रो काम हो। त्यसले गर्दाखेरि
के गरिदियोस् जस्तो लाग्दैन? के गरिदियोस् जस्तो लाग्छ तपाईँले? जसले पनि जित्छ।
जसले पनि जित्छ। अब हामीलाई चाहिँ जति पनि बाटो पानीहरू त आउँदैछ, तर त्यो पानी अहिले सुक्खै छ होइन, नालहरू त्यो पानी सप्लाई भयो भनेदेखि हामीलाई राम्रो हुने थियो।
आज मैले भोट हालिसकेको छु र प्रत्येक भोट सबैको जिम्मेवारी हो र हाल्नु पनि पर्छ। म यत्रो टाढोबाट पनि आएर आज हालेको छु र एक एकवटा भोटले आफ्नो आफ्नो उयोलाई जिताउनु। र
कहाँबाट चाहिँ आउनुभएको तपाईँ?
म कलकत्ताबाट आएको, हिजो राति नै आइपुगेको, एउटा भोट हाल्नु भए पनि। र सबैले हाल्नुहोस् भोटहरू, आफ्नो जिम्मेवारी बुझ्नुहोस् र एक एकवटा भोटहरू मिक्स नगर्नुहोस्।
हजुर, तपाईँको लागि चाहिँ को चाहिँ एमपी बनेर चाहिँ जाओस् जस्तो लाग्छ?
त्यो त अब को बन्छ त्यो त मलाई पनि थाहा छैन। अब मेरो हिसाबमा त मैले हालिदिएको छु, त्यसले नै जित्नु पर्ने हो।
हजुर,
र हाम्रो त्यही हो समस्या,
उनीहरूले जसले जिते पनि के चाहिँ गरोस् जस्तो लाग्छ तपाईँलाई?
त्यही हो हाम्रो बाटोघाटो रिपेयरिङहरू गरिदियोस् हो, अरू त केही भन्नु छैन मलाई। हाम्रो बाटो चाहिँ एकदम नराम्रो छ हो, दुःख उयसमा चाहिँ अब के भन्छ साह्रो पर्छ अब हामीलाई उकालो आउनु ओह्रालो आउनु बर्खा झरीमा। र बाटो पनि एकदम साँघुरो छ, गोलाहरू पनि सानो छ।
कहाँनिर पर्छ तपाईँहरूको?
हाम्रो आलुबारी जङ्गल बस्ती पर्छ। ओह्रालो जाँदा पनि उकालो जाँदा पनि यस्तो ठाडो बाटो छ र बाटो पनि एकदम खराब छ, गिट्टी गिट्टी भएको। यति हो हाम्रो उयोले जितिहाल्यो भने चाहिँ बाटो चाहिँ अलिकति रिपेयरिङ गरोस्, त्यति नै।
लाइनमा उभिराख्नु भएको छ एउटा आशा लिएर है, जो पनि एमपी भएर जान्छ के गरिदियोस् जस्तो लाग्छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
हजुर। हाम्रो त अब थुप्रै छ नि, अब उयसको छ, अन्त त्यो पहिरोहरू गइरहेको छ, कसैले हेरिदिँदैन हो। हुन त फरेस्ट एरियै पर्छ त्यो हो, त्यही त हो।
कहाँनिर बस्नुहुन्छ?
हामी उहीँ हो, उयो यहीँ 14 माइलमै, यहाँ फर्स्ट यहाँबाट पनि देख्छ हाम्रो घर फर्स्टमै।
हजुर, जो पनि एमपी भएर जान्छ के गरिदियोस् है तपाईँको त्यो छोडेर, बाटोघाटो पहिरोहरू छोडेर अरू
बाटोघाटो त्यो मुनि पहिरो गएको छ, पहिरोहरू बनाइदियोस्, हेरिदियोस् है। एउटै तिरपल दिए पनि कता कता होइन, हाम्रो त केही त हेर्दैन।
अहिलेसम्म चाहिँ के पनि तपाईँहरू के पनि पाउनु भएको छैन?
पाउनु भएको छैन।
के पनि पाउनु भएको छैन?
फरेस्ट एरिया पर्छ कि, त्यसले गर्दा केही पाउँदैन हाम्रो त।
अहिलेसम्म पाउनु भएको छैन।
पाएन भन्दा उयो एउटा टोइलेट चाहिँ दिएको छ है, उयो उसले दिएको होला, त्यो पनि के पो।
अब चाहिँ फरेस्ट एरियालाई पनि हेरिदियोस् भन्न चाहनुहुन्छ?
अब चाहिँ हाम्रो एरियालाई पनि हेरिदियोस् होइन। केही हेर्दैन हाम्रो माछा गाउँमा झन् केही छैन पनि। भोट हाल्नु मात्रै हामीले भोट दिने मसिन मात्रै हो।
भोट हाल्ने मसिन मात्रै हो तपाईँहरू?
अब के भन्नु भने अब जति पनि अब हामीले भोट हाल्छौँ है आजको नेताहरूलाई, अब फर्स्टमा के के भन्छ, पछि गएर के हुन्छ हो। तर अब हामी त त्यही भन्छ, अब दार्जिलिङको जनताहरू अब युथहरू बेरोजगार नहोस्, त्यसो हेर्दोस्। अब पढेको लेखाएकोहरू पुरा छ क्या पनि, तर अब जब पाउनु एकदमै साह्रो छ क्या, गभर्मेन्ट जब पाउनु। अब पढे पनि अब ग्रेजुएट भयो मान्छे, बस्यो त्यति बस्यो, लेबर गऱ्यो सक्यो, आयो भोट हाल्यो, यस्तो दिन्छु दिन्छु भन्छ। तर क्यान्डिडेट जो पनि आओस् न, तर दार्जिलिङलाई अलिक डेभलप गरिदियोस्, युथहरूलाई अब अलिकति है जबहरू दियोस्, नयाँ अपर्च्युनिटी दियोस्, त्यति नै हो क्या। अब त्यो भएपछि अब तपाईँको दार्जिलिङको जनताहरू अटोमेटिकली नै अब डेभलप आइहाल्छ क्या।
भोट
अब त्यति नै हो मेरो चाहिँ अब।
हजुर, भोटको अगाडि जुन चाहिँ आश्वासनहरू देखाउनुहुन्छ नि है, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
भोट पछि पनि त्यो फुलफिल गरिदियोस् भन्नको लागि चाहिँ के गर्नुहुन्छ?
अब खै फुलफिल त गर्नुपर्ने उनीहरूको काम हो। अब हामीले आफ्नो भोट दिएर ड्युटी गरिरहेको छ, उनीहरूको पनि उस हो, ड्युटी हो। त्यहाँ जनतालाई चाहिँ अब है जे फर्स्टमा प्रमिस गराएको छ उयो दिनुपर्ने चाहिँ उनीहरूको पनि कर्तव्य हो। अब हामी त अरू के बोल्नु है, अब उनीहरूले जे भन्छ अब हामीले हाल्यो, पछि अब उनीहरूकै हो, गरोस् नगरोस् अब है। हामी त अब एउटा आशामा चलेको छ अहिलेसम्म जनता, दार्जिलिङको जनताहरू त्यही हो, अब नेताहरू आउँछ यस्तो यस्तो गरिदिन्छ भन्छ, र हामी त्यही आशमा बसेको छ कि अब दार्जिलिङको युथहरूको अब है बेरोजगार नहोस्।
तपाईँ के गर्नुहुन्छ?
अब म त्यतिकै हो अहिले पनि। हामी अब ग्रेजुएट भयो होइन, ग्रेजुएट भएर पनि गभर्मेन्ट जब पाउनु साह्रै छ। अब गभर्मेन्ट जब त के, अब प्राइभेट जब पनि अब दार्जिलिङमा साह्रै छ क्या तपाईँको।
है, के आशाले उभिनु भएको छ? जसलाई पनि भोट हाल्नुहुन्छ उहाँले के गर्दैछ जस्तो लाग्छ?
आशा हेर्नुहोस्, इन्डिया अहिले अब वर्ल्डको फोर्थ लार्जेस्ट इकोनोमी भइसक्यो, जर्मनीले हिजो अस्ति काटिसक्यो है। अन्त देश यस्तो प्रकारको प्रो इन्भेस्टमेन्ट गभर्मेन्ट अहिले हाम्रो जुन चाहिँ छ, त्यसमा अझै हाम्रो कन्ट्रिब्युसन के हुन्छ भन्दाखेरि जुन चाहिँ कन्स्टिट्युसनल राइट, डेमोक्रेटिक राइट जुन चाहिँ कन्स्टिट्युसनले हामीलाई दिएको छ, एभ्री 5 इयर्समा सेन्ट्रल गभर्मेन्ट छान्ने चुन्ने होइन, यसमा हामी हेभी एनर्जी इन्थुजियाजममा आइरहेछौँ। अब धेरैजना देख्छौँ हामी नानीहरूलाई पनि लिएर आइरहेको छ। र हाम्रोमा एउटा के छ भन्दाखेरि एउटा जिल छ कि as a Indian we are proud कि हामी यत्रो ठुलो एउटा डेमोक्रेसीमा को पार्ट हुनुको लागि होइन, 900 मिलियन भन्यो, 90 करोडभन्दा बेसी, अब जुन चाहिँ अफ्रिकाको युरोपियन पपुलेसनहरूको कम्बाइन्ड पनि त्योभन्दा ठुलो मान्छेहरूले चाहिँ आफ्नो डेमोक्रेटिकली अहिले अब इलेक्सन गर्नु गइरहेको छ। र we hope the best government wins होइन। अब जसले राम्रो गर्यो होइन, मान्छेलाई अहिले अब विवेक छ, अहिले अब के अरे पहिलाको जस्तो मान्छेहरू छैन, इन्टेलिजेन्स छ, सोसियल मिडियाको जमाना छ र सबैले आफ्नो सोचाइ आफ्नो विचार लिएर भोटिङ गर्नु आइरहेका छन्। यसमा म त ह्याप्पी छु होइन, अब अरूको म के कसो भन्नु सक्छु, but I'm very happy कि म आजको यो स्पेसल डेमा आइरहेको छु र hopefully the best candidate wins होइन। जुन चाहिँ क्यान्डिडेटले अगाडि बढेर हामीलाई अब हाम्रो जुन चाहिँ व्यथा छ, जुन चाहिँ पिर छ र जुन चाहिँ डेभलपमेन्टको कुराहरू छ, धेरैवटा चिजहरू चलिरहेको छ, त्यसमा चाहिँ अझै जुन चाहिँ क्यान्डिडेटहरू छ उनीहरू चाहिँ जितोस् भन्ने चाहिँ म आशा गर्दछु। हुन्छ।
नमस्कार, म म्युनिसिपालिटी हेल्थ वर्कर। यहाँनिर हामीलाई म्युनिसिपालिटीबाट तपाईँहरूको केही प्रब्लम हुन्छ भोट कास्ट गर्नेहरूलाई, यस्तो गरम छ, ग्यासहरू भइहाल्छ, के अरे इम्युनिटी पावर कम्ती हुन्छ भनेर चाहिँ हामीलाई मेडिसिनको लागि राख्नु भएको छ। हामी 7 बजीदेखिको बेलुका 6 बजीसम्मको हामीलाई ड्युटीको अर्डर दिनुभएको छ। अन्त अहिले त पिसफुल साथै 229 र 228मा राम्रै भोट कास्ट हुँदैछ, कुनै किसिमको केही प्रब्लम भएको छैन।
तपाईँ के गरोस्, त्यही हो, अब आफ्नो देशको लागि राम्रो गरोस् होइन। वृद्ध अवस्थाको लागि जो भत्ताहरू पाउँथ्यो त्यो दियाजाओस्।
हजुर, डेभलपमेन्ट चाहिँ के होस् जस्तो लाग्छ? दार्जिलिङमा के कुराको कमी छ जस्तो लाग्छ?
दार्जिलिङमा त विशेष त अब अलिकति कलेजहरू कमी छ, हस्पिटलहरू दुईवटा तिनवटा हस्पिटल छ, त्यसले भ्याउँदैन, हस्पिटल हुनुपऱ्यो, कलेजहरू अलिक।
हजुर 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 हजुर। तपाईँले कुन चाहिँ इयरमा चाहिँ फर्स्ट भोट कास्ट गरेको थाहा छ तपाईँलाई?
त्यति त थाहा छैन हो, सायद होला अब।
हजुर, कस्तो हुन्थ्यो पहिलाको भोट कास्टहरू?
पहिलाको भोट कार्ड त अब सिम्पलै हुन्थ्यो नि, त्यति साह्रो राम्रो त थिएन, त्यही गाउँमै बनाएको हुन्थ्यो।
ए हजुर, अहिले धेरै डेभलप भयो।
त्यस्तो अहिले त राम्रो, अहिले त धेरै डेभलप भइसकेको छ।
साईराम। म त यही भन्न चाहन्छु, जसले जितेर गए तापनि दार्जिलिङमा विकास होस्, हाम्रो नानीहरूको भविष्य उज्यालो होस्, यहाँ युनिभर्सिटी, स्कुल, कलेजहरू सबै एकदम राम्रो राम्रो भएर जाओस्, हाम्रो नानीहरूले हामीले यस्तो दुःख नपाओस्। सिलगढी गएर कता कता गएर हामीले एक्जाम गर्नुपर्थ्यो त्यति बेला, अहिले त यहाँनिर जग्गा पायो भने यहाँनिर राम्रो राम्रो कलेज, युनिभर्सिटी, स्कुल खोलिदियोस् भन्ने चाहिँ हाम्रो इच्छा छ।
आज प्राय युथहरूले चाहिँ भोट नहाल्ने भनेर पनि कतिजनाहरूले भन्दै थियो, किनभने जसले पनि आउँछ केही काम गर्दैन भन्ने उनीहरूको मन्तव्य थियो है। उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ युथहरूलाई चाहिँ?
अब उनीहरूलाई नै हरस खानु हुँदैन, किनभने एउटाले गरेन त अर्कोले त गर्ला, हो, एउटा न एउटाले त गरेर देखाउनै पर्छ नि त यो काम त। भोटमा चाहिँ थापेर गएर मोज मस्ती गरेर उडाएर त हुँदैन, कुछ न कुछ गरेर देखायो भने पो पछिबाट उसको भोटको डिमान्ड बढ्छ, उसको आशा हुन्छ जितेर हो अझै ठुल्ठुलो काम गर्ने, विकास गर्ने। र मेरो यति नै हो, धन्यवाद।